आवास, सवारी साधन लगायत सुविधा सम्बन्धी सरकारका निर्णयले राष्ट्रपति र उपराष्ट्रपति जस्ता आलंकारिक संस्था विवादमा तानिएका छन्। राष्ट्रप्रमुख जस्तो सम्मानित संस्था सम्बन्धी पछिल्लो विवादले सरकारको अपरिपक्वता र व्यवस्थापकीय अक्षमतालाई दर्शाउँदैछ।
गणतन्त्र नेपालको राष्ट्रप्रमुख अर्थात् राष्ट्रपतिको कार्यालय शीतल निवास हो। राष्ट्रपतिको निवासका लागि 60 करोड रुपियाँभन्दा धेरै खर्चेर सुविधा सम्पन्न अलग्गै भवन समेत यहीँ बनाइएको छ। अहिले फेरि राष्ट्रपति कार्यालय विस्तार र सरकारले छेउको प्रहरी प्रशिक्षण प्रतिष्ठान हटाउने निर्णय गरेपछि त्यो आलोचनाको विषय बनेको छ। त्यसैगरी 18 करोड रुपियाँ खर्चिएर नयाँ गाडी किन्ने प्रक्रिया अघि बढेपछि निर्णय सरकारको भए पनि विलासी व्यवहार देखाएको भन्दै आलोचनाको तारो भने राष्ट्रपति विद्यादेवी भण्डारी बनेकी छिन्। यसले राष्ट्रप्रमुख जस्तो गरिमामय पदलाई नै आलोचित र विवादको घेरामा तानेको छ।
ती संस्थाहरू खास गरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री जस्ता यी उच्च निकायहरूको मर्यादा कहीँ कतै कुनै पनि अर्थमा पनि यो भरसक टिप्पणी योग्य नहोस् भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ। अझ हाम्रो अहिलेको नेपालको राजनीतिक परिवेशमा त यो अझै महत्त्वपूर्ण छ। किन छ भने हामीले यो संविधान ल्याएर कार्यान्वयन गरेर अगाडि बढिरहेको भए तापनि अझै हाम्रो राजनीतिले सुस्थिर स्वरूप ग्रहण गरिसकेको छैन।
उपराष्ट्रपतिलाई सुविधाजनक कार्यालय र आवास बनाउने नाममा लैनचौर स्थित समाज कल्याण परिषद जस्तो सामाजिक संस्थालाई विस्थापित गर्न खोजिँदैछ। राष्ट्रपति, उपराष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमाको समेत ख्याल नगरी निवास र गाडीको विषयलाई विवादित बनाउनुले सरकारी अपरिपक्वतालाई देखाइरहेको छ।
सरकारभित्रका चाहिँ निकायहरूका बीचमा कोअर्डिनेसनको कमी देखिन्छ, होमवर्कको कमी देखिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि भनेपछि यो सम्मानित संस्थाहरू विवादमा पर्ने र मान्छेले चाहिँ हल्का फुल्का किसिमले चाहिँ क्रिटिसिजम गरिदिने, त्यसको अनन्तवागत असर भने चाहिँ के छ यो संविधानको कार्यान्वयनलाई पर्छ। राजनीतिक स्थायित्व अस्थिरतातिर मुलुक चाहिँ जाने सम्भावना बढी हुन्छ।
राष्ट्रपति र उपराष्ट्रपतिको पदीय गरिमा कायम गर्दै कार्यालय तथा निवासका साथै सेवा सुविधाको व्यवस्था गर्ने सबै दायित्व सरकारको हो। तर त्यस्ता निर्णय गर्दा राज्यका अन्य संयन्त्रमा कस्तो प्रभाव पार्छ र समाजमा कस्तो सन्देश जान्छ भन्ने हेक्का सरकारले राखेकै देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।